सरकारको दाबी 100 दिनमा 6145 कर्मचारीमाथि कारबाही, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, 101 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा, 118 अर्बको बिगो दाबी र 465 सुकुम्बासी परिवारलाई राहत। सरकारको जिकिर, सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरण थालिसक्यौं, सम्मानजनक व्यवस्थापन गर्छौं। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले रासोपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न असफल भएको निष्कर्ष। जेनजी आन्दोलनका मुद्दाहरूको पेशी स्थगित गर्न महान्यायाधिवक्ता कार्यालयको निर्देशन। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसँग एमाले एक एक हिसाब किताब गर्ने चेतावनी। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन र शाह नेतृत्व सरकारका 100 दिन पूर्णत असफल भएको टिप्पणी। सहकारी क्षेत्रलाई सङ्कटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था छ, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावलको भनाई। एमाले महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको अन्तरसङ्घर्ष विभाजनबाट उत्पन्न निराशाका कारण मुलुकमा पपुलिजमको उदय भएको बताए। कानुनी जटिलताले पूर्वाधार आयोजना समयमै सकिएनन्, त्यसैले समाधान गर्न विधेयक ल्याएको मन्त्री सोभिता गौतमको भनाई। ओलीको अठोट, गम्भीर धक्का सहेका छौँ, यो कठिनाईबाट उठ्नेछौँ, सजिला बेलामा जसले पनि हिम्मत देखाउँछन्, यो पार्टीका कार्यकर्ताको एउटा परीक्षाको घडी हो। साझा बसलाई निलो बनाउन लगाएपछि वादविवाद, रासोपा सांसद भन्छन् छेपारे कुरा नगरौँ, के अब आकाश निलो भयो भनेर रासोपाको सम्पत्ति घोषणा गर्ने भन्दै आक्रोश व्यक्त। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई अल्टिमेटम। र आजको हेल्थ टिप्समा मुटु, मृगौला र कलेजोको लागि कागती पानी कति फाइदाजनक हुन्छ यसबारे जानकारी सहित लिएर आएका छौँ। दर्शक महानुभाव नमस्कार, अग्नि पोस्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म विमला पराजुली। आज मिति 2083 साल असार महिनाको 21 गते आइतबार। आउनुहोस् अब पुरा समाचारतर्फ लागौँ। सरकारले 100 दिनमा 6000 बढी राष्ट्रसेवक कर्मचारीमाथि कारबाही गरेको छ। शनिबार सरकारले 100 दिने उपलब्धि सार्वजनिक गर्दै प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले 100 दिनको अवधिमा 6145 जना कर्मचारीमाथि कारबाही गरिएको जानकारी दिएका हुन्। 100 दिनमा 787 जना कार्यालय र योजना अनुगमन गरिएको र त्यस क्रममा सो संख्यामा कर्मचारीहरूलाई कारबाही गरिएको उनले बताएका हुन्। त्यस क्रममा 7वटा मुद्दा दायर गरिएको र 101 जना व्यक्ति र संस्था विरुद्ध मुद्दा दायर गरिएको मन्त्री पोखरेलले जानकारी दिए। मुद्दा प्रक्रियामा 118 अर्ब बिगो दाबी गरिएको उनले बताए। त्यस्तै 666 जना बिचौलियालाई नियन्त्रणमा लिएको र त्यसमा 170वटा मुद्दा दर्ता गरिएको उनले बताए। निजी सम्पत्ति विरुद्धको अपराधमा पनि 13,696 जनालाई नियन्त्रणमा लिएको र त्यसमध्ये 6,195 मुद्दा दर्ता गरिएको उनले बताए। सुशासनतर्फ 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको, हेल्लो सरकारबाट प्राप्त 10,932 गुनासो मध्ये 877वटा समाधान र 3,000 भन्दा बढी गुनासो समाधानको प्रक्रियामा रहेको मन्त्री पोखरेलले जानकारी दिए। 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गरिएको छ। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा राज्य कोषको दोहन तथा नीतिगत सेटिङमा संलग्न भएका व्यक्तिहरूलाई वित्तीय अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरमा कानुनी दायरामा ल्याउने काम तीव्र रूपमा भइरहेको जानकारी गराएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिने उपलब्धि सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले सरकारले भ्रष्टाचार नियन्त्रणलाई शून्य सहनशीलताको नीति अवलम्बन गरेको बताए। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा 7वटा मुद्दा दायर गरी 101 जना प्राकृतिक तथा कानुनी व्यक्तिहरूलाई प्रतिवादी बनाई 118 अर्बको बिगो दाबी कायम गरिएको जानकारी गराए। उनले भने तितोपत्र बोर्ड ऐन 2063 बमोजिम कसुर मुद्दामा संलग्न व्यक्तिहरूलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट अनुसन्धान जारी राखिएको छ। यस्तै बैंकिङ कसुर मुद्दामा संलग्न व्यक्तिहरूलाई समेत कानुनी दायरामा ल्याइएको छ। भ्रष्टाचार नियन्त्रणमा प्रणालीगत बनाउन बैंकिङ खाता, डिजिटल वालेट, सेयर लगानी तथा अन्य वित्तीय गतिविधिलाई समेटेर एकीकृत डिजिटल सम्पत्ति लागत स्थापनाको प्रक्रिया सुरु भएको समेत बताए। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, नेपाल राष्ट्र ब्याङ्कको समन्वयमा यस प्रणालीको विकास र सञ्चालनको मोडालिटी तयार भइसकेको बताए। सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्नुपर्ने निर्णय भए अनुसार विभिन्न सेवा प्रदायकबाट 2 लाख भन्दा बढी डोमिन लिङ्क बन्द गरिएको उनको भनाइ छ। सरकारले सुकुम्बासीलाई जग्गाधनी पूर्जा वितरण थालिसकेको छ।
सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रवक्ता सस्मित पोखरेलले भूमिहीन र वास्तविक सुकुम्बासीको विस्थापित नागरिकहरूको सम्मानजनक र सुरक्षित व्यवस्थापन शीघ्र रूपमा गर्न प्रतिबद्ध रहेको बताए। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनका लागि अनौपचारिक भूसम्बन्ध सूचना प्रणालीमा 12,33,655 आवेदन सङ्कलन गरी डिजिटल विवरण तयार गरेको बताए। 1620 जनाको एकीकृत डिजिटल लगत प्रमाणीकरण सम्पन्न भएको बताए। स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सञ्चालन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको एकीकृत डिजिटल लगत सङ्कलन र जीआईएसमा आधारित डिजिटल डाटाबेस तयार गर्ने कार्य अघि बढाएको समेत बताए। भूमि समस्या समाधानका लागि 77 वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला समिति गठन गरी सक्रिय बनाइएको र भूमि समस्या समाधान समितिद्वारा विगतका आयोगहरूले गरेको कार्यलाई निरन्तरता दिँदै डिजिटल प्रमाणीकरण प्रक्रियालाई अघि बढाइएको जानकारी गराए। काठमाडौँ उपत्यका नदी किनारामा रहेका जोखिमयुक्त बस्तीहरू स्थानान्तरण प्रक्रिया र त्यस क्रममा विस्थापित भएका परिवारको तत्काल व्यवस्थापनका लागि सरकारले विशेष पहल अघि बढाएको समेत बताए। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची कार्यान्वयन गर्न असफल भएको निष्कर्ष निकालेको छ। संसदीय दलका नेता भीष्मराज आङदेवेको अध्यक्षतामा सिंहदरबारमा बसेको मन्त्रालयगत जिम्मेवारी पाएका संयोजकको बैठकले सरकारको कार्य सम्पादन सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। काङ्ग्रेसको निर्णयमा भनिएको छ, शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको प्रभावकारी कार्यान्वयन नभएका विषयहरूलाई सशक्त रूपमा संसदमा उठाउने, सरकारका कार्यप्रगतिका नियमित अनुगमन गर्ने र सरकारलाई जवाफदेही बनाउन संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले थप सक्रिय भूमिका निर्वाह गर्ने, मन्त्रालयगत संयोजकद्वारा प्रस्तुत प्रतिवेदनमाथि समीक्षा गरी प्राप्त सुझाव तथा निष्कर्ष अनुसार आवश्यक सुधारात्मक कार्यहरू अगाडि बढाउन तथा कार्य सम्पादनलाई थप प्रभावकारी बनाउन सरकारको ध्यानाकर्षण गराउने समेत बैठकले निर्णय गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले जेनजी आन्दोलन ताकाका घटनासँग सम्बन्धित फौजदारी अभियोगका मुद्दाको पेशी स्थगित गर्न सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। देशभरका उच्च तथा जिल्ला सरकारी वकिल कार्यालयलाई शुक्रबार पत्र पठाएर उक्त मुद्दाहरूको पेशी स्थगित गर्न भनेको हो। गृह मन्त्रालयको असार 18 गतेको निर्णय अनुसार 2082 भदौ 23 र 24 का घटनाहरूमा लागेका फौजदारी अभियोगका मुद्दाहरू फिर्ता गर्न सकिने वा नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न कार्यदल बनेर प्रक्रियामा रहेको पत्रमा उल्लेख छ। सहायक न्यायाधिवक्ता विश्वास तिमिल्सिनाद्वारा हस्ताक्षरित पत्र अनुसार सोही कार्यदलको प्रतिवेदन पेश नभएसम्मका लागि उक्त दिनका घटनामा संलग्न भएकै कारण दायर गरिएका फौजदारी मुद्दाहरूको सुनुवाई प्रक्रिया हाललाई रोक्न भनिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसँग एमाले एक एक हिसाब किताब गर्ने चेतावनी दिएका छन्। पार्टी मुख्यालय च्यालसमा आयोजित कार्यक्रममा बोल्दै एमाले हिसाब लिनेवाला भएको बताए। उनले भने, आज विष्णु पौडेललाई वाहियात आरोपहरू लगाएर फसाउन खोजेका छौँ। उनले भने, शपथ ग्रहण खाएको 24 घण्टा बित्न नपाए हाम्रा अध्यक्ष केपी शर्मा ओलीलाई समाउने। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन्द्र शाह नेतृत्वको सरकारका 100 दिन पूर्णतः असफल भएको टिप्पणी गरेका छन्। शनिबार नेकपाको लुम्बिनी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल पुगेका बेला पत्रकारसँग कुरा गर्दै प्रचण्डले यस्तो बताएका हुन्। जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनेको थियो त्यस आधारमा यो 100 दिन पूर्णतः असफल भएको देख्छु म, प्रचण्डले भने। अहिलेको आवश्यकता वाम एकता मात्र नभई काङ्ग्रेस सहितको सहकार्य जरुरी रहेको उनले बताए। उनले अगाडि भने, वाम एकता भन्दा पनि काङ्ग्रेस एमाले सबैसँग सहकार्यको कुरा हो। आजको आवश्यकता देशमा हामीले त्यसमा प्रयास गरिराखेका छौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले हाल समस्यामा रहेका सहकारी क्षेत्रलाई सङ्कटबाट बाहिर ल्याउन सरकार कठोर हुनुपर्ने अवस्था आएको बताएकी छिन्। राष्ट्रिय सभामा शनिबार सहकारी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले सहकारी समस्यालाई समाधान गर्न सरकार कठोर नियमन र सुपरिवेक्षणको नीतिमा अघि बढेको बताएकी हुन्। हाल धेरै सहकारी संस्थाहरू समस्याग्रस्त भइसकेको र अन्य धेरै त्यही दिशातर्फ उन्मुख भएकाले त्यसलाई तत्काल रोक्नुपर्ने आवश्यकता औँल्याए। उनका अनुसार सहकारी क्षेत्रको प्रभावकारिता नियमन र सुपरिवेक्षण नगरेमा नेपाल वित्तीय निगरानी सम्बन्धी ग्रे लिस्टबाट बाहिरिन थप कठिन हुने आवश्यकता। उनका अनुसार सहकारी क्षेत्रको प्रभावकारी नियमन र सुपरिवेक्षण नगरेमा नेपाल वित्तीय निगरानी सम्बन्धी ग्रे लिस्टबाट बाहिरिन थप कठिन हुने अवस्था छ। उनले सरकारले सहकारी क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड कार्यान्वयन गरिरहेको जानकारी दिँदै नियमनको पक्षमा कुनै सम्झौता नगर्ने स्पष्ट पारे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्रको अन्तरसङ्घर्ष विभाजनबाट उत्पन्न निराशाका कारण मुलुकमा पपुलिजमको उदय भएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महासचिव पोखरेलले नेकपा एमालेबाट नयाँ पुस्ता मात्र नभई सामाजिक सुरक्षासँग जोडिएको पुरानो पुस्ता समेत टाढिँदै गएको स्वीकार गरे। उनका अनुसार भदौ 23 गतेको घटनालाई जुन रूपमा चित्रण गरियो त्यसले महिलाहरूको मानवीय संवेदनशीलतालाई उद्वेलित बनाएका कारण पार्टीलाई सधैँ साथ दिने दिदीबहिनी र आमाहरू समेत टाढिएका छन्। नयाँ पुस्ता पनि हामीबाट टाढिएको कुरा सत्य नै हो। नयाँ पुस्ता मात्रै होइन, सामाजिक सुरक्षासँग जोडिएको पुरानो पुस्ता पनि यस पटकको निर्वाचनमा हामीसँग रहेन। यतिसम्म कि 23 गतेको घटनाका कारण आम रूपमा दिदीबहिनी र आमाहरू पनि हाम्रा साथमा रहेनन्। जुन प्रकारले 23 गतेको घटनाको चित्रण गरियो त्यसले आमाहरूको मानवीय संवेदनशीलतालाई यति धेरै उद्वेलित बनाए कि सधैँभरि हामीलाई माया गर्ने र साथ दिनेहरू पनि हामीबाट टाढा भए, पोखरेलले भने। महासचिव पोखरेलले नेकपा गठनका समयमा जनतामा जगाइएको आकांक्षा पूरा हुन नसक्नु, पार्टीभित्रको तीव्र अन्तरसङ्घर्ष, नेकपाको विघटन र एमालेको विभाजन नै वर्तमान राजनीतिक निराशाको मुख्य कारण भएको औँलाए। पार्टी विभाजनका क्रममा एकले अर्कालाई लगाएका आरोप प्रत्यारोपले आम जनतामा नकारात्मक सन्देश गएको र त्यही जगमा आजको पपुलिजम जन्मिएको विश्लेषण उनले गरे। संसदीय मामिला मन्त्री सोभिता गौतमले सार्वजनिक खरिदसँग सम्बन्धित कानुनहरू अत्याधिक जटिल र सङ्कुचित भएका कारण पूर्वाधार आयोजनाका काम समयमै सम्पन्न हुन नसकेको बताएकी छिन्। राष्ट्रिय सभामा शनिबार प्रधानमन्त्री बालेन शाहको तर्फबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले पूर्वाधार विकासमा हुने ढिलाइलाई सम्बोधन गर्न यो विधेयक ल्याएको बताइन्। उनले विकास निर्माणमा हुने ढिलाइ जनतामा चरम असन्तुष्टि रहेकाले त्यसलाई सम्बोधन गर्न आवश्यक रहेको पनि बताइन्। विगतमा सरकारका मन्त्रीहरूले पनि काम गर्न चाहँदा चाहँदै कानुनी जटिलताका कारण धेरै आयोजना अघि बढाउन नसकेको उल्लेख गर्दै सरकारले त्यही गाँठो फुकाउने उद्देश्यले अध्यादेश मार्फत कानुन सुधारको प्रक्रिया अघि बढाएको उनले स्पष्ट पारिन्। मन्त्री गौतमले अध्यादेशमा कुनै राजनीतिक उद्देश्य, आग्रह वा पूर्वाग्रह नभएको दावी गर्दै यो पूर्ण रूपमा प्राविधिक विषय भएको बताइन्। अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको यो विधेयकलाई अझ प्रभावकारी बनाउन सांसदहरूले प्रस्ताव गर्ने संशोधनमाथि सरकार खुल्ला रूपमा छलफल गर्न तयार रहेको पनि उनले स्पष्ट पारे। विधेयकले सार्वजनिक खरिदसँग जोडिएका सबै पक्षलाई जिम्मेवार बनाएको पनि उनले बताइन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले अहिले पार्टी विरुद्ध कुप्रचार भइरहेको बताएका छन्। पार्टीको बागमती प्रदेश जागरण अभियानलाई सम्बोधन गर्दै आक्रमणहरू विरुद्ध धक्काहरू सहँदै उद्देश्यतर्फ अघि बढिरहेको बताए। उनले भने, हामीले समय समयमा ठूला धक्काहरू बेहोरिरहेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसले कहिले यताको भित्ता ठोकिँदै कहिले उताको कुममा ठोकिँदै अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। हामीलाई रोक्न अनेक व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरूलाई छिचोल्दै अगाडि बढ्छौँ। उनले अहिले एउटा गम्भीर धक्का सहनु परेको पनि बताए। उनले थपे, माओत्सेतुङको एउटा भनाइ छ, जसले हिम्मत गर्छ, आँट गर्छ, त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ। कायरहरूले घोडाबाट बादशाहलाई झार्न सक्दैनन्। हिम्मतिलाहरूले मात्रै सङ्घर्ष अगाडि बढाउन सक्छन्। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ, अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ, कामेको छ कि छैन त्यति बेला थाहा हुन्छ। पार्टीका कार्यकर्ता पङ्क्तिको निम्ति एउटा परीक्षाको घडी जस्तै अवस्था आएको बताए। उनले आँट गर्न आफूहरू उठ्ने बताए।
सरकारले साझा यातायातका 7वटा बसलाई ब्लू बस बनाउने तयारी गरेको विषयलाई लिएर सामाजिक सञ्जालमा बहस तीव्र बनिरहेको छ। बसको रङ फेरेर सरकारले नागरिकलाई मूर्ख बनाउन खोजेको आरोप धेरैले लगाएका छन्। सरकारले अघि सारेको शासकीय सुधार सम्बन्धी कार्ययोजनामा सातै प्रदेशमा महिला यात्रुका लागि ब्लू बस सञ्चालन गर्ने अवधारणा अघि सारेको थियो। त्यसैलाई पूर्णता दिन काठमाडौँमा ब्लू बस सञ्चालन गर्न लागि हो। 100 दिनभित्र 24वटा ब्लू बस सञ्चालन गर्ने भनिएको थियो। त्यो सम्भव नभएपछि सरकारले भएकै बसको रङ फेरेर फेस सेभिङ गर्न खोजेको छ। यसमाथि विभिन्न टिप्पणीहरू भएका छन्। विरोध तीव्र भएपछि रासोपाका सांसद राजीव खत्री प्रतिवादमा उत्रिएका छन्। ब्लू बस र निलो रङलाई रासोपाको ड्रेस मार्कसँग जोडेर भइरहेका चर्चाप्रति लक्षित गर्दै उनले यसलाई सस्तो राजनीतिक छेपारे कुराको संज्ञा दिए। सांसद खत्रीले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै रङको पछि लाग्नुभन्दा जनताको सेवा ठूलो कुरा भएको बताएका छन्। उनले व्यङ्ग्यात्मक शैलीमा प्रश्न गरेका छन्, निलो रङ रासोपालाई दाइजो दिएको हो र के अब आकाश निलो भएकाले रासोपाको सम्पत्ति घोषणा गर्ने, राष्ट्रिय झण्डाको निलो किनारा पनि हटाउने कि समुद्रमाथि पनि पार्टीको ड्रेस मार्क लगाइदिने? उनले रङसँग डराउनुलाई फोबिया भन्दै राजनीतिमा रङभन्दा कामको महत्त्व ठूलो हुने तर्क गरेका छन्। चिनिया नेता देङ सियाओपिङको प्रख्यात भनाइलाई सापटी लिँदै उनले लेखेका छन्, बिरालो कालो होस् कि सेतो, मुसा मार्नुपर्छ, जनतालाई सेवा गर्नुपर्छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई अल्टिमेटम दिएका छन्। उनले उपसभापति विश्वप्रकाश शर्मा मार्फत पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई समयसीमा दिएका हुन्। नेता कोइरालालाई भेट्न उपसभापति शर्मा गत बिहिबार उनको निवास धापासी पुगेका थिए। बिहिबार बिहान भएको भेटमा नेता कोइरालाले उपसभापति शर्मालाई 25 असारभित्र स्पष्ट निर्णय गर्न समयसीमा दिएको स्रोतले जानकारी दिए। नेता कोइरालाले स्वकीय सचिव दिनेश चन्द्र थपलियाले दुई नेताबीच बिहिबार बिहान धापसी स्थित निवासमा छलफल भएको पुष्टि गरे, तर उनले भेटका क्रममा भएको छलफलबारे भने केही खुलाएनन्। र आजको हेल्थ टिप्समा मुटु, मृगौला र कलेजोको लागि कागती पानी कति फाइदाजनक हुन्छ यसबारे जानकारी सहित लिएर आएका छौँ। नेपाली समाजमा कागती पानीका फाइदाहरूबारे विभिन्न भ्रम र यथार्थहरू प्रचलित छन्। धेरैले यसलाई तौल घटाउने अचुक औषधि वा मुटुको ब्लकेज सफा गर्ने माध्यम माने पनि वैज्ञानिक रूपमा यो पूर्ण सत्य होइन। एउटा मध्यम आकारको कागतीमा 20 भन्दा कम क्यालोरी हुनुका साथै यो भिटामिन सीको प्रचुर स्रोत हो, जसले हाम्रो दैनिक आवश्यकताको 30 देखि 40% हिस्सा ओगट्छ। यसबाहेक यसमा vitamin B1, B6, potassium, iron, magnesium, calcium र पाचनका लागि फाइदाजनक पेक्टिन नामक घुलनशील फाइबर पाइन्छ। मुटुको स्वास्थ्यको सन्दर्भमा कागतीको पानीले पहिले नै भइसकेको ब्लकेज वा जमेको कोलेस्ट्रोललाई पगाल्न सक्दैन, तर यसमा हुने भिटामिन सी र एन्टिअक्सिडेन्टले रगतको नसामा कोलेस्ट्रोल जम्ने प्रक्रियालाई ढिलो गराएर भविष्यमा हुने ब्लकेज जोखिम कम गर्छ तथा रक्तचाप र खराब कोलेस्ट्रोल नियन्त्रणमा सहयोग पुर्याउँछ। त्यस्तै कागतीले सिधै बोसो पगाल्ने नभई धेरै क्यालोरी भएका पेय पदार्थको सट्टा यसको सेवन गर्दा शरीरमा क्यालोरी कम पुग्ने र यसका लागि फाइबरले भोक कम गराउने हुँदा अप्रत्यक्ष रूपमा तौल नियन्त्रणमा मद्दत पुग्छ। मधुमेहका बिरामीका लागि पनि रगतमा ग्लुकोजको अवशोषण ढिलो गराउने भएकाले कागती पानी उपयुक्त मानिन्छ। पाचनको समस्यामा बिरेनुनसँग मिसाइएको मनतातो कागती पानीले ग्यास्ट्रिक र अपचमा राहत दिए पनि बढी एसिडिटी भएकाहरूले भने सावधानी अपनाउनुपर्छ। यसका साथै कागतीमा हुने साइट्रिक एसिडले मृगौलामा पत्थरी बन्न रोक्छ भने यसले खानामा भएको आइरनलाई शरीरमा सोस्न मद्दत गर्ने भएकाले रक्त अल्पताबाट बच्न सकिन्छ। कलेजोको स्वास्थ्यका लागि यसमा भएका हेस्पेरिडिन र डायोस्मिन जस्ता एन्टिअक्सिडेन्टले शरीरमा विषाक्त तत्त्व बाहिर निकाल्न र फ्याटी लिभरको समस्या सुधार्न मद्दत गर्छन्। कागती पानी कुनै चमत्कारिक औषधि नभएकाले तौल घटाउन वा मुटु स्वस्थ राख्न यसमा मात्र भर नपरी स्वास्थ्य जीवनशैली, सन्तुलित आहार र नियमित व्यायाममा पनि ध्यान दिनु आवश्यक छ।